हामी सबै युट्युबरहरूको लागि सबैभन्दा मुख्य कुरो चाहिँ हाम्रो भिडियोमा भ्युज आएन भने सबैभन्दा समस्याको कुरा हुन्छ। जतिसुकै हामीले युट्युबमा मेहनत गरे पनि हाम्रो भ्युजहरू 10, 15, 20 आउँछ भने सबैभन्दा टेन्सनको कुरा आउँछ। किनकि हामीले युट्युबमा जतिसुकै काम गरे पनि, जतिसुकै मेहनत गरे पनि तर समय लाग्छ। किनकि हामीले मेहनत गरेर मात्रै हुँदैन, युट्युबले कुन बेला हाम्रो च्यानललाई बुस्ट गर्छ थाहै हुँदैन। त्यसैले हामीलाई चाहिँ एकदम मेहनत गर्नु जरुरी हुन्छ। जतिसुकै हामीले भिडियो अपलोड गरे पनि जबकि हाम्रो च्यानलमा भ्युज आएन भने सबैभन्दा हामीलाई टेन्सनको कुरा आउँछ। तर यसको लागि हामीले युट्युबकै भरमा त बस्नु हुँदैन। कहिलेकाहीँ हामीले ट्रिकहरू पनि, जुन युट्युबको टिप्स एन्ड ट्रिकहरू पनि हामीले लाउनु पर्ने हुन्छ। किनकि युट्युबकै भरमा भयो भने त हामीले चाहिँ कहिले पनि हाम्रो च्यानल ग्रो नै हुँदैन। हुनसक्छ धेरै समयपछि ग्रो हुनसक्छ, 5-6 वर्ष पुरा भएपछि बल्ल युट्युबमा चाहिँ केही ग्रो गरिरहेको हुन्छ र च्यानलमा पनि केही मात्रामा भ्युज आइरहेको हुन्छ। 4000, 5000, 8000, 10,000सम्म भ्युज आइरहेको हुन्छ। तर हामी न्यू युट्युबरको लागि चाहिँ साँच्चै समस्याको कुरा हुन्छ, जबकि हाम्रो च्यानलमा 10, 15, 20 भ्युज आउँछ, त्योभन्दा बढ्दै बढ्दै सबभन्दा समस्याको कुरा हो। त्यसैले हामीले चाहिँ यस्तो 10-15 भ्युज पार गर्नको लागि हामीले केही टिप्स र ट्रिकहरू पनि लाउनु पर्ने हुन्छ। आज म तपाईँहरूलाई भ्युज कसरी ल्याउन सकिन्छ भन्ने कुरो चाहिँ टिप्स र ट्रिकहरू दिनेछु। किनकि यस्तो ट्रिक लाउनु भयो भने पक्कै केही न केही मात्रामा तपाईँको च्यानलमा 10को सट्टामा तपाईँलाई 30 आउन सक्छ, 50 आउन सक्छ, 100 पुग्न सक्छ, यस्तो आउन सक्छ तपाईँको भ्युजहरू पनि। त्यसैले तपाईँले भ्युज बढाउने टिप्स जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि यो टिप्स तपाईँले लाउनु भयो भने केही न केही मात्रामा तपाईँको च्यानलमा चाहिँ भ्युज आउने सम्भावना बढी हुनसक्छ। धेरै युट्युबरहरू छन् जुन ट्रिक लगाएर चाहिँ अहिले अगाडि बढिरहेको छ र तपाईँहरू पनि यो ट्रिक लाउनुहोस् र अवश्य नै तपाईँको च्यानलहरू ग्रो गर्न सक्नुहुन्छ। तपाईँ युट्युबमा काम गर्नुहुन्छ भने सबभन्दा सोच्नुहोस् कि सबै युट्युबरहरू चाहिँ 0 सब्सक्राइबबाट नै सुरु गरेको हुन्छन्। कोही पनि एकैचोटि धेरै सब्सक्राइब ल्याएको हुँदैन, सबैजना चाहिँ जिरोबाटै सब्सक्राइब गरेर नै अगाडि बढिरहेको हुन्छ। 5, 10, 15 हुँदै यसरी चाहिँ उहाँहरूले चाहिँ धेरै सब्सक्राइबहरू गेन गर्नुभएको छ। र हामी पनि नयाँ युट्युबरहरू त्यसरी नै तपाईँहरू पनि र जिरोबाट स्टार्ट गर्दाखेरि केही समय लाग्न सक्छ र भ्युज पनि एकदम कम आइरहेको हुन्छ। तपाईँले एउटा भिडियो अपलोड गर्नुभयो भने तपाईँको 2वटा, 5वटा, 10वटा भन्दा धेरै आउँदै आउँदैन सुरु सुरुमा। तपाईँको मात्र होइन, सबैको यस्तै हुन्छ। भ्युज आउने सम्भावना चाहिँ एकदम न्यून हुन्छ, किनकि जब हामीले स्टार्ट गर्दाखेरि युट्युबले हाम्रो च्यानललाई चाहिँ ग्रो नै गर्दैन र हाम्रो जुन भिडियो अपलोड गर्छौँ र त्यसको हाम्रो इम्प्रेस क्लिक चाहिँ कसैको 50वटा दिएको हुन्छ, 200 दिएको हुन्छ, 300 दिएको हुन्छ। यसरी चाहिँ जति तपाईँको भिडियोहरू चाहिँ भ्युवरहरूले तपाईँको भिडियो हेर्दै जान्छ, राम्रो हुँदै जान्छ, तपाईँको त्यति नै इम्प्रेस क्लिकहरू चाहिँ बढाउँदै जान्छ। युट्युबकै भरमा बस्नु हुँदैन, किनकि युट्युब टिप्सहरू पनि हामीले चाहिँ फलो गर्नुपर्ने हुन्छ। जुन टिप्स लाउनु भयो भने तपाईँले जुन ट्रिक लाउनु भयो भने पक्कै तपाईँको च्यानलहरू पनि इम्प्रेस क्लिक धेरै गयो भने तपाईँको भिडियोहरूमा चाहिँ भ्युज आउने सम्भावना बढी हुन्छ। र तपाईँले यो ट्रिक लाउनुको लागि सबभन्दा मुख्य कुरा तपाईँलाई सबभन्दा सुरुमा तपाईँले चाहिँ युट्युब खोल्न सक्नुहुन्छ। युट्युब खोल्नुहुन्छ, युट्युब खोलेर तपाईँलाई चाहिँ यो हाम्रो यहाँ छ, तपाईँले हेर्नुहोस् लोगो छ तपाईँको च्यानलको लोगो, तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यो टर्न अन, यो टर्न अनमा चाहिँ हामीले चाहिँ अफ गर्ने बित्तिकै तपाईँको यो सबै यो यसरी तपाईँको चाहिँ खुल्नेछ। भिडियो अपलोड गर्नुभन्दा पहिले तपाईँले चाहिँ सोच्नुहोस् कि तपाईँले चाहिँ कुन टपिक्समा चाहिँ भिडियो बनाउनु भएको छ। त्यसको लागि तपाईँले चाहिँ टपिक्सको तपाईँले सर्च गर्नुपर्ने हुन्छ। जस्तै युट्युबमा गएर यसरी चाहिँ इन्क्वायरी गरेर तपाईँले जसरी चाहिँ सर्च गर्नु, सर्च गर्दाखेरि चाहिँ तपाईँले यसरी सर्च, जस्तै तपाईँले कुन सब्जेक्टमा सर्च गर्नु, जस्तै सपोज तपाईँले हेर्न सक्नुहुन्छ यहाँ, सपोज तपाईँले एउटा कुनै पनि टपिक्समा बनाउँदै हुनुहुन्छ र त्यसको लागि तपाईँले सर्च गर्नुपर्छ। सर्च गर्नु लागि त सपोज हेर्नुहोस् युट्युबमा भ्युज कसरी बढाउने सर्च गर्नु हो भने यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यसरी चाहिँ यहाँ सबभन्दा सुरुमा मेरै भिडियो आइरहेछ, त्यसपछि अरूको यहाँ भिडियो आइरहेछ, त्यसपछि तल गयो भने अरूको भिडियो यसरी आइरहेछ। हेर्न सक्नुहुन्छ यसरी तपाईँलाई तिनवटा यसरी तपाईँले लगातार तपाईँको चाहिँ तिनवटा जुन छ यसको तिनवटा जुन फर्स्ट सेकेन्ड थर्डको भिडियोहरूको चाहिँ यसरी तपाईँको भिडियो आउँछ र यो भिडियोको चाहिँ तपाईँले चाहिँ लिङ्क कपी गर्नुहोस्। 1 2 3 नम्बरको चाहिँ सबै तपाईँले चाहिँ लिङ्कहरू कपी गर्नुहोस्। कपी गर्दा सपोज यहाँ यसको लिङ्क कपी गर्नु तपाईँले हेर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। यसो गर्नु तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सेयरमा जान सक्नुहुन्छ। सेयरमा जाने बित्तिकै तपाईँले चाहिँ यहाँ कपी लिङ्क छ, कपी लिङ्कमा जान सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ एउटा कुनै पनि यहाँ नोटप्याडमा तपाईँले चाहिँ गएर सार्न सक्नुहुन्छ। यहाँ सपोज यहाँ लेख्न सक्नुहुन्छ केही, त्यसपछि तपाईँले यहाँ कपी गर्नुहोस्, यसको लिङ्क यसरी कपी गर्नुहोस्। त्यसपछि तपाईँले थोरै यसरी थोरै स्पेस गर्नुहोस्। त्यसपछि फेरि अर्को यो फर्स्ट नम्बरको यो तपाईँले यो लिङ्क कपी गर्नुभयो, त्यसपछि तपाईँले चाहिँ फेरि अर्को सेकेन्ड नम्बर पनि यसरी कपी गर्नुहोस्। यो सेकेन्ड नम्बर पनि हामीले यहाँ गएर तपाईँले चाहिँ लिङ्क कपी गर्न सक्नुहुन्छ। ओके गर्ने बित्तिकै तपाईँले चाहिँ सेयरमा जान सक्नुहुन्छ। सेयरमा गएर तपाईँले चाहिँ कपी लिङ्क गर्नुहोस् र कपी लिङ्क गरेर फेरि यसलाई हामीले यहाँ जुन यहाँ गरेको छ त्यो हामीले यहाँ चाहिँ पेस्ट गर्न सक्छौँ।
यसरी पेस्ट गरिदिनुहोस्। त्यसपछि थोरै हामीले यसलाई तल स्पेस गर्न सक्छौँ। त्यसपछि फेरि हामी तेस्रो नम्बरको भिडियोलाई पनि हामी यसरी यो जुन तेस्रो नम्बरको भिडियो छ नि त्यो भिडियोलाई पनि हामीलाई सेम हामीले चाहिँ यसलाई कपी गर्नुपर्ने हुन्छ। यसको लिङ्कलाई यसरी कपी लिङ्क गर्नुहोस्। कपी लिङ्क गर्ने बित्तिकै तपाईँले फेरि यसलाई हामीले पेस्ट गर्न सक्छौँ। यसरी पेस्ट गरिदिनुहोस्। जुनसुकै तपाईँले चाहिँ भिडियो अपलोड गर्दै हुनुहुन्छ र अपलोड गर्नुभन्दा पहिले नै तपाईँले चाहिँ यो तिनवटा जुन सर्च गर्नुहोस्, युट्युबमा गएर तपाईँले सर्च गर्नुहोस्, तपाईँले चाहिँ कुन चाहिँ भिडियो सबभन्दा टपमा आउँछ त, 1 नम्बर, 2 नम्बर, 3 नम्बरको भिडियोहरू चाहिँ टपमा आउँछ त, त्यही तिनटै भिडियोको चाहिँ लिङ्कलाई कपी गर्नु सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ कपी गरेको लिङ्कलाई चाहिँ प्ले स्टोरमा गएर तपाईँले एउटा चाहिँ ट्याग you भन्ने एउटा सर्च गर्नुपर्ने हुन्छ। ट्याग you भन्ने एप्लिकेसन चाहिँ तपाईँले चाहिँ यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। यो ट्यागलाई तपाईँले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। मेरोमा अलरेडी नै इन्स्टल छ, तपाईँले हेर्न सक्नुहुन्छ यसमा अलरेडी नै मेरो इन्स्टल छ। यो इन्स्टल गर्न सक्नुहुन्छ यसलाई चाहिँ। यहाँ मेरो अलरेडी नै यहाँ इन्स्टल भइरहेछ। तपाईँले पनि यसलाई ट्याग युलाई चाहिँ हामीले ओके गरेर ओपन गर्न सक्छौँ। ओपन गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, थोरै कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यसरी चाहिँ यसलाई काट्न सक्नुहुन्छ। काटेर तपाईँलाई चाहिँ यहाँ यो बाई माग्नु यसरी चाहिँ तपाईँले चाहिँ यो यसरी तपाईँले यो खुल्छ। खुलेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यो ट्याग भन्ने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो यहाँ हेर्नुहोस् यो गेट ट्याग्स फ्रम your लेखिरहेको छ। तपाईँले यसमा ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यस्तो आउँछ, यसरी खुल्छ। त्यसपछि तपाईँले चाहिँ फेरि यो जुन हामीले कपी गरेको थियौँ लिङ्क, जुन भिडियोको हामी लिङ्क कपी गरेको थियौँ, यसलाई हामी एक एक गरेर यसरी हेर्न सक्छौँ। यसरी यसलाई हामी कपी गरेको छौँ, यसरी कपी गऱ्यौँ। त्यसपछि हामीले चाहिँ कपी गर्नुहोस्। कपी गरेर तपाईँले चाहिँ यो ट्याग you भन्नेमा चाहिँ गएर हामीले यसरी तपाईँले कपी गरेर तपाईँले चाहिँ यहाँ पेस्ट गर्न सक्नुहुन्छ। यसरी पेस्ट गर्ने बित्तिकै तपाईँले यहाँ चेकमा ओके गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चेक गरेर तपाईँले चाहिँ यहाँ यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यो जति पनि चेक गर्ने बित्तिकै तपाईँको यो किबोर्डहरू छन्, यो किबोर्डलाई हामीले चाहिँ कपी गर्नुहुन्छ। कपी गर्नुहोस्। यसरी कपी गर्ने बित्तिकै तपाईँको यहाँ गएर हामीले चाहिँ यो पेस्ट गर्न सक्छौँ। कपी गऱ्यौँ, त्यो कपी गरेर तपाईँले यहाँ चाहिँ पेस्ट गर्नुहोस्। यो कपी गर्नुहोस्। कपी गरेर तपाईँले यहाँ पेस्ट गर्नुहोस्। जति पनि हाम्रो किबोर्ड छन्, फेरि पनि यो हाम्रो यो फर्स्टलाई गऱ्यौँ, त्यसमा अर्कोलाई पनि हामी यसरी यसलाई हामीले कपी गरौँ। कपी गरेर फेरि हामीले चाहिँ कपी गर्न सक्छौँ। कपी गरेर तपाईँले चाहिँ फेरि पनि हामीले यो ट्यागलाई हामी ब्याक गर्न सक्छौँ। यहाँ फेरि हामी चाहिँ यो गेट ट्याग्स लेयरमा ओके गर्न सक्छौँ। गरेर तपाईँले चाहिँ यहाँ फेरि हामीले जुन कपी गरेको थियौँ त्यसलाई चाहिँ हामीले पेस्ट गर्न सक्छौँ। पेस्ट गर्नुहोस्। पेस्ट गरेर चाहिँ फेरि चेक गर्न सक्छौँ। यसरी चेक गर्नु तपाईँ हेर्न सक्नुहुन्छ। फेरि यसको यहाँ जति पनि छ, जति पनि ट्यागहरू छ, सबै यो ट्याग चाहिँ हामीले फेरि यसलाई हामी कपी गर्न सक्छौँ। कपी गर्नुहोस्। कपी गरेर तपाईँले चाहिँ फेरि हामीले यहाँ तल गएर हामी चाहिँ पेस्ट गर्न सक्छौँ। यसरी हामी पेस्ट गरिदिउँ। फेरि अर्को हाम्रो यो थर्ड नम्बरको लागि पनि हामी यसरी चाहिँ कपी गर्न सक्छौँ। यसरी कपी गरौँ र कपी गरेर हामीले फेरि हामी यहाँ गएर चाहिँ हामीले चाहिँ यसलाई ब्याक गर्न सक्छौँ। यसलाई ब्याक गरिदिउँ। ब्याक गरेर चाहिँ हामीले यहाँ फेरि यसलाई हामी काटेर चाहिँ फेरि हामी जुन कपी गरेको थियौँ त्यसलाई हामी यहाँ चाहिँ पेस्ट गर्न सक्छौँ। पेस्ट गरेर तपाईँले फेरि चेक गर्न सक्छौँ। चेक गरेर तपाईँ जति पनि यो ट्यागहरू छन् यो सबै ट्यागलाई हामीले त्यसरी कपी गर्न सक्छौँ। कपी गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ। कपी गर्नुहोस् र कपी गरेर तपाईँले फेरि हामी यो यहाँ हामीले चाहिँ सार्न सक्छौँ। यसरी हामीले सारौँ। यसरी फेरि हामीले पेस्ट गर्न सक्छौँ। पेस्ट गर्नु। यसरी तपाईँले चाहिँ तिनटै 1 नम्बर, 2 नम्बर, 3 नम्बरको भिडियोहरूको जो लिङ्कहरू जुन कपी गरेर हामी सबै यो ट्यागहरू हामीले यसरी निकाल्यौँ। भिडियो अपलोड गर्नुहुन्छ। भिडियो अपलोड गर्दाखेरि तपाईँले वाइट हिस्ट्री जानुहुन्छ। वाइट हिस्ट्रीमा गएर तपाईँले चाहिँ जुन तपाईँले भिडियो अपलोड गर्न चाहनुहुन्छ त्यो भिडियोलाई त ओपन गर्नुहुन्छ। ओपन गरेर तपाईँले चाहिँ जुन त्यहाँ पेन्सिलको चिन्ह छ, पेन्सिल चिन्हमा तपाईँले गएर चाहिँ यसलाई ओके गर्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ यसरी गर्नुहुन्छ र गरेपछि तपाईँले भिडियोहरू चाहिँ अनलिस्टेडमै गर्नुभएको हुन्छ। तर यहाँ मैले चाहिँ यो भिडियो चाहिँ यो चाहिँ मेरो पब्लिक भइसकेको छ। तपाईँले चाहिँ अनलिस्टेडमै राख्नुहुन्छ। जुन हामीले ट्यागहरू कपी गरेको छौँ त्यो ट्यागलाई चाहिँ हामीले चाहिँ यो डिस्क्रिप्सनमा गएर हामीले चाहिँ ओपन गरेर जति हामी यो ट्यागहरू छ यो जति पनि हामीले जुन कपी गरेको थियौँ, जुन हामीले जुन यो तिनवटा भिडियोको हामीले जुन ट्यागहरू हामीले यहाँ कपी गरेको थियौँ, जुन यो कपी यो चाहिँ यो सबै हामी यो ट्यागहरूलाई चाहिँ हामीले चाहिँ यो सबै ट्यागहरूलाई चाहिँ हामीले यसरी कपी गरेर तपाईँलाई चाहिँ जुन भिडियो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँलाई चाहिँ जुन यहाँ योर क्युरियसको तल चाहिँ हामीले यहाँ गएर चाहिँ तपाईँलाई चाहिँ पेस्ट गरिदिन सक्नुहुन्छ। यसरी पेस्ट गरिदिनुहोस्। कपी गरेर हामी यहाँ पेस्ट गर्छौँ र पेस्ट गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यसरी चाहिँ सबै हाम्रो यो टाइटलहरू यसरी आइसकेको छ। त्यसपछि तपाईँलाई चाहिँ एउटा समस्या के छ भन्दाखेरि यो जति पनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँ कमा छ, यो कमाहरूलाई चाहिँ हामीले चाहिँ यसलाई डिलिट गर्दै हामीले यसरी चाहिँ डिलिट गर्दै यसरी गर्नुहोस्। त्यसपछि हामीले यसरी मिलाउनु पर्ने हुन्छ। यसलाई कमा भयो, यसरी कमा गर्दै हामी चाहिँ यसरी गर्दै हामीले चाहिँ मिलाउनु पर्ने हुन्छ सबैलाई। यसरी चाहिँ हामीले एक एक गरेर तपाईँले चाहिँ कमालाई चाहिँ डिलिट गर्दै यसरी चाहिँ हामीले एक एक गर्दै तपाईँले चाहिँ यसरी मिलाउनुहोस् र मिलाएर तपाईँले चाहिँ ब्याक गरेर तपाईँले जसरी तपाईँले यो पब्लिक गर्नुहुन्छ, त्यसपछि तपाईँले जसरी सेभ गर्नुहुन्छ र सेभ गरेर तपाईँले चाहिँ भिडियोहरू चाहिँ पब्लिक गर्नुहुन्छ। यसरी तपाईँले चाहिँ तिनटै भिडियोको तपाईँ 1 नम्बर, 2 नम्बर, 3 नम्बरको भिडियोको जुन ट्यागहरू त डिस्क्रिप्सनमा तपाईँले जुन ट्यागहरू लाउनु भएको छ, त्यो ट्यागले गर्दाखेरि अब के हुन्छ त, जुन भिडियोको तपाईँले ट्यागहरू जुन कपी गर्नुभएको छ, त्यो कपी गरेर तपाईँको भिडियोमा लाउनु भएको छ, त्यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर भिडियोहरूको चाहिँ ट्याग अनुसार नै तपाईँको काम गर्नेछ। किनकि 1 नम्बरमा र 2 नम्बरमा नआए पनि तपाईँको भिडियोहरू चाहिँ तल जुन भिडियोको तल तपाईँहरूको चाहिँ भिडियोहरू सो गर्नेछ र सो गर्दाखेरि तपाईँको भिडियोहरू पनि यसरी हेरिदिनेछ र भ्युज आउने बढी सम्भावना हुन्छ। यसको रुल नै त्यही हो, किनकि यसरी तपाईँले चाहिँ जुन भिडियोको तपाईँले ट्याग्सहरू तपाईँले युज गर्नुभएको छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बरको भ्यू ट्यागहरू युज गर्नुभएको छ, त्यो ट्यागले गर्दाखेरि तपाईँको भिडियोहरू पनि 1 नम्बर, 2 नम्बर सो नगरे पनि तर त्यसको एउटा कुनै पनि एउटा भिडियोलाई क्लिक गर्यो भने तपाईँको भिडियो पनि त्यसको तल 100% तपाईँको भिडियोहरू सो गर्छ। तपाईँको भिडियोले पनि वाच गरिदियो भने पक्कै तपाईँको भिडियोहरूमा चाहिँ भ्युज आउन सक्छ। यो ट्रिक लाउनुहोस्, केही न केही मात्रै तपाईँको भिडियोहरूमा चाहिँ भ्युज बढ्ने सम्भावना बढी हुन्छ। र युट्युबको भरमा बस्नु हो भने कहिले पनि तपाईँको च्यानल चाहिँ ग्रो हुँदैन। केही न केही ट्रिक्स लगाएर तपाईँले चाहिँ आफ्नो च्यानललाई ग्रो गर्ने गर्नुहोस्। र भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानल भिडियो हेर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति नै, फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।